होला। आज चाहिँ म ममताको घरमा छु। हिजो चाहिँ आएको म हुनुहुन्छ बजै।
हजुर नानी, म छ बुढी बुढी बजेछ।
यहाँ बजै टोपर बुन्दै बजै र म चाहिँ यहाँ टोपर बुन्दै बसेको कि। आज चाहिँ ममताहरूको रोपाइँ छ नि त। साइली बजैको घर पनि सबै फिनिसिङ भइ खै नानी यता देखाउ त। साथीहरू हेर्नुहोस् यता। खोलाको लोकल माछा खान कहाँ सजिलो छ र साथीहरू, गाह्रो छ।
ठिकै छ कि
माछा मारेर आउन साथ बुढी मुईले खाजा बनाएर राखिदिनु भयो रहेछ। अनि यहाँ बोडी।
बुढी मकै।
हेलो एभ्रिवान, नमस्ते जोरले सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम ठिक छु। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने म रूपा थापा मगर फ्रम तनहुँ। अनि आजको भिडियो के हो कसो हो भनेर हजुरहरूले बाहिर टाइटल एन्ड थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म ममताको घरमा छु। हिजो चाहिँ आएको म, अनि हिजो आएको, अहिले चाहिँ मर्निङ। यता बजै हुनुहुन्छ। बजै
हजुर नानी, म छ बुढी बुढी बजेछ यता।
यहाँ बजै टोपर बुन्दै बजै र म चाहिँ यहाँ टोपर बुन्दै बसेको कि। आज चाहिँ ममताहरूको रोपाइँ छ नि त, ममताहरूको, तर अरूले गर्ने रे त्यो ठाउँमा। अनि यहाँबाट चाहिँ खाजाहरू सबै दिनुपर्ने रहेछ। सो हामी चाहिँ यहाँ टोपार बुन्दै बसेको। यहाँ हामीले बुनेको टोपार, बजैले बुनेको त्यहाँ छ। यो चाहिँ फुसुरी हामीले चाहिँ फुसुरी टोपार भन्छ के अरे। अनि हजुरहरूले के भन्नुहुन्छ, यो चाहिँ खाजा खानको लागि हामी चाहिँ यस्तै बनाउँछौँ जहिले। अनि यस्तो खाले नि हुन्छ। यस्तोमा चाहिँ खानाहरू अहिले चाहिँ टोपार यो पात झर्ने सिजन छ नि त। सो यो के भन्छ अरे पातहरू अलिक पाएको छैन, त्यही भएर हामीले चाहिँ यस्तो बनाउनलाई चाहिँ पात छैन, त्यही भएर हामीले चाहिँ यस्तो फुसुरीवाला
बिसु त छ नि छ,
गाँसेको टोपा। अनि यहाँ चाहिँ खाना बनाउँदैछौँ हामी चाहिँ।
बिसु त छ नि छ,
अब एकछिनपछि चाहिँ म तरकारी बनाउनु पर्ने हुन्छ। ममता चाहिँ उता खै के गरेछ कुन्नि। अनि सो हेर्दै गर्नु होला। अनि हामी चाहिँ दिउँसोमा चाहिँ माछा खोज्न जाने भनेको साथीहरू।
भनेपछि बिसु त छ न।
अनि के हुन्छ है त, गयो भने चाहिँ म देखाउँछु। सो गाइस, अब चाहिँ हामी माछा खोज्न जान आँटेको। म चाहिँ यहाँ भाँडाहरू लिँदै बसेछ, माछा खोज्नलाई चाहिन्छ नि त। यो चाहिँ माछा, माछा, यो चाहिँ माछा हाल्ने, यो चाहिँ माछा खोज्ने। अनि ममता र अर्को भाइ चाहिँ गइसक्यो। अब यहाँ चाहिँ म, बुहारी नानी, बजै छौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। लु यता घर हेर्नु है, साइली बजैको घर पनि सबै फिनिसिङ भइ अलिकति रहेछ फिनिसिङ हुन बाँकी, कलरहरू लाउन चाहिँ बाँकी रहेछ, नत्र सबै कति राम्रो बनिसक्यो रहेछ। हामी अस्ति पहिला आउँदाखेरि बल्ल स्टार्ट गर्न लाउनु पर्थ्यो, अहिले त यत्रो बनाइसक्नु भएछ। ल जाऊँ बुहारी नानी। बुहारी नानी चाहिँ ऊ यहाँ छ, आन्टी चाहिँ बजे। ममता र भाइ चाहिँ हो उता पुगिसक्यो, कराएर हिँड्यो। हामी चाहिँ खोलामा आइपुग्यौँ। ममताहरू कताबाट गयो गयो, देख्दै देख्दैन। म चाहिँ यहाँ डोको बोक्दै हिँडेछु। बुहारी नानी अगाडि अगाडि हिँड्नुभयो, बजै चाहिँ आउनैछ। त्यहाँ हिजो भाइले माछा खोजेर लिएर आएको थियो, सुकाएर राखेको थियो, सबै बिरालोले खाइदियो रहेछ, त्यही भएर स्याहारेर आउँछु भन्नुभयो थियो कि अरे। खोला सानो भयो। भाइ र ममता कहाँ पुग्यो पुग्यो, हरायो। खोला नाला हरियाली जङ्गल।
माछा हेर्नुहोस्, माछा माछा सानसानो छ। ममताहरू हराएर साथीहरू खोज्दा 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 त्यहाँ रहेछ, टिकटक बनाएर बसेर रहेछ। बोलाउँदाखेरि बोल्ने होइन के रहेछ। भाइ खोला त ऊ तिनीहरू त्यहाँ मोबाइल हेर्दै टिकटक बनाएर बसेको। कहाँ हो खोज्ने? कसले? यहाँ होइन, एकछिन नआएपछि फोन गर्नु पर्दैन।
ब्यालेन्स मन पऱ्यो नि।
मैले हिजो 100 रुपियाँ हालिदिएँ, खै त।
छ्याप्दैन त्यो त, एक दिन छ्याप्दैन त्यो त, माथि छेर छैन माथितिर छे छैन भने तलतिर जानु जानु माथितिर। खोला सानो छ कि माथितिर त्यहीबाट माथि माथि सानो खोलामा त भन्छ हेर्नु माथि कसो भएको।
खुर्पुट्या मात्रै लिएर हाँस्यो। हामीसँग माछा खोज्ने यता भाइ हुनुहुन्छ। हेलो भाइ।
हजुर।
ल माछा मार्नु रे माछा, एउटा माछा देखेको छैन यता मासतिर त।
हेर न माछा कसो भयो, तलतिर ठिकै भए बुझ्न हिँडेको। माछा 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 के गर।
यता काम गर्दैछन् हौ साथीहरू यिनीहरू। आन्टी चाहिँ ऊ यहाँ डोकोमा पुस्नु भयो। खै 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 माछी खै खै नानी यता देखाउ त। अझै छ?
अहिले
बुझेन। साथीहरू हामी चाहिँ यहाँ मार्ने भनेर निर्णय गऱ्यौँ है। हामी चाहिँ सबैजना माथि पुगेको ठाउँ नै नरहेछ हौ। अब यहीँ गर्नु पर्ला। यता चाहिँ पानी लगाइदिने, उता चाहिँ माछा खान यस्तो मेहनत गर्नुपर्छ साथीहरू, हेर्नुहोस् यता। छ यसरी चपरी लिएर गएर थुन्नुपर्छ। उसी ढेम्पो खोज मैले बाबु उसी। यहाँ चाहिँ भाइ खन्दैछ। के लोट दिन्छ क्या बिरी लोटा छ कि चाहिँ गाह्रो छ भाइ, गाह्रो छ गाउँको लोकल अर्ग्यानिक माछा मारेर खानुलाई।
खतरा निकालेको छ भाइले त।
त्यस्तै सजिलो छ माछा खानु। ल
अहिले ठोक्ले हुन्छ क्या?
हाल्दैन ठोकले भए पनि।
तिमीले मैले उकालाई सक्दैन।
कति
यो गोरुङ्गो।
गाह्रो छ, गाह्रो। आज त हाल्दिनँ। गाइस मर्न आँटे साथीहरू, कति गाह्रो हो खन्दा खन्दा यहाँ मर्नु आँट्यो। भाइ त्यता बोक्दा बोक्दा हैरान भइसक्यो। म सबै चिलाइसक्यो सरी। ममता फेरि त्यता हेरेर बसिरहेछ। कहिले होला सकिने भइसक्यो म त। पानी तालेर चाहिँ यता फोर्जो नि डोको भएको ठाउँबाट मासतिर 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 खोज्दै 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 आउने। ओ यता माछा कसरी हिँड्ने। ओ यता यता गङ्गटा हिँडिरहेछ। आइया बाब्रे मर्नु आँट्यो। गाइज आजको माछा है। अनि के साथीहरू, ममता आउँदा चाहिँ यति ठुल्ठुलो पाउँछ माछा, हामी आउँदा चाहिँ किन यत्रो यत्रो पाउँछ साथीहरू?
के हो नजानेर मलाई जाँगर नचलेर आएको।
ममता एक्लै आयो भने फेरि यत्रो यत्रो पाउँछ, हामी आउँदा चाहिँ यत्रो यत्रो। आया बाब्रे। अझ चाहिँ आउने मात्रै भयो है साथीहरू, माछा साछा पाएन हाम्रो माछा।
आज दिसभरिको काम यही हो साथीहरू। एक्सपेक्टेसन भर्सेस रियालिटी भइसक्यो। भयो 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 भयो, गाह्रो। ल साथीहरू, हामी चाहिँ अब घरतिर लाग्यौँ है। माछा चाहिँ भेटिनँ। अब झर्नलाई अब ममता चाहिँ गइसक्यो अघि नै। अब घर गएर चटपट बनाएर खाजा खानुपर्ने हुन्छ। म चाहिँ यता छु।
साथीहरू I'm so sorry, चटपट खाँदा खाँदा यसरी यो यहाँ मोबाइल अट्काएर राखेको, हामीले चाहिँ भिडियो नभएछ लास्टमा मोबाइल त मरेर बसिरह्यो। यत्रो चटपट थिएँ
यस्तो त्यहाँ पुरा एक्सप्रेसन दिदी खाइरहेको त
के आज उता फर्किरहेर पाल्दा मलाई आज
चटपट पनि यत्रो थियो।
क्या कहिले यस्तै हुन्छ क्या।
छि, मेरो झन् आफ्ना कापको भयो।
ल त भिडियो नभएछ रे। छ्या बिजोग रमाइलो के चाहिँ
तर मैले बनाएको थियो कि त्यहाँ
बनाएको थिएँ क्या,
मलाई त्यहाँ हामीलाई देखाएको छ, देखाएको होइन, त्यसो भन्नु मैले देखाएको छैन
बिहा छैन क्या,
एकचोटि मेसेज आएको थियो, त्यहाँ हाम्रो ब्याग भयो कि के भयो कि
भन्ने।
खोइ के भयो भयो।
होला मेसेज आउँदाखेरि।
कितलिङ गरेको सुनेको थिएँ मेसेन्जरमा।
यत्रो चटपट खायो लास्ट नभए।
अँ के गाइस, आज नि हामी चाहिँ माछा मार्न जान आँटेको।
हेलो गाइस, नमस्ते झोरले, फेरि पनि welcome छ मेरो भ्लगमा। आजको भ्लगमा अनि कस्तो लाग्यो होइन क्लिपहरू है।
यता ममता भ्लग स्टार्ट गर्दैछ। अनि आज चाहिँ बुढा बा पनि जानुहुन्छ अरे। यता बाख्रा चाहिँ यहाँ मकै दिँदैछौँ हामी।
अनि आज चाहिँ हामी माछा मार्नु जाँदैछौँ खोलामा, लोकल अर्ग्यानिक माछा। अनि हेरौँ कत्रो कत्रो पाइन्छ माछा। म जान त ठुल्ठुलो पाइन्छ होइन, म गएन भने सानो सानो पाइन्छ।
यो खसी हेर्नु नि, यो खसी कत्रो।
आज म जाउँ, कत्रो कत्रो पाइन्छ माछाको टेस्टीहरू।
खसी भनेपछि तिमी आउनुपर्छ।
छन् रूपा, हेलो रूपा, स्वागत छ।
Hi, thank you.
रूपा चाहिँ मेरो घर आएको 2 दिन भयो, म नि जान्छु होला,
खसी, ओ खसी,
बेलुका बेलुका जान्छु। अनि हामी आज
मकै बुढी मैले यहाँ मकै दिएको थियो, मस्ती खाँदैछन्।
जान्छ होइन है।
आया
हाम्रो आमा चाहिँ जान्न, हामी खाजा बनाएर बस्नुहुन्छ हाम्रो आमा चाहिँ।
नु भ्लगमा आया खसी लौ।
अब हामी चाहिँ अब खोलातिर है, खोलातिर भेटौँ।
यसले चाहिँ हातमा खाना खोज्छ अरे कि यो खसीले चाहिँ। ल ल, यसलाई दिनु पऱ्यो कि।
निकाले।
ल ल, ए डराएको। ल मुनि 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 मुनि, ल ल ल मुनि मुनि, किन हानेको के? ल ल, तिमीलाई पनि स्वागत छ। मैले चाहिँ साथीहरू हिजो बनाएको थियो कि त्यसलाई चाहिँ कन्टिन्यू गर्ने भनेर। सो हेर्दै गर्नु होला। अब चाहिँ हामी जानुपर्ने हुन्छ। ल जाउँ। चाहिँ हामी हिँडेको है। उहाँ बुढा भई पनि त्यहाँ जाँदै हुनुहुन्छ। बुढा भई चाहिँ यहाँ बाख्रा छोडेर आउँछु भन्नुभयो। अनि अगाडि चाहिँ बाजे र भाइ चाहिँ गइसक्यो कि। अब हामी चाहिँ यता छौँ, ममता, म अनि बुहारी नानी। ए हिजो चाहिँ हामी अर्को लोकेसनमा गएको थियौँ कि मासतिर, अनि आज चाहिँ यहाँ तलतिर आएको। यता खोला खोला माछा पनि सबै सकाइसक्यो। के गर्नु करेन्ट खेल्नेहरूले, हामी त हेरेको हेरे, माछा पाउने हो कि नपाउने हो पनि आउन त आछौँ के अरे। भाइहरू कहाँ पुग्यो कहाँ पुग्यो, भाइ र बाजे। बुढा भई पछाडिबाट आउँदै हुनुहुन्छ।
पहिला पहिला त हामी यता यता घाँस काट्न, अम्रेसो काट्न आउँथ्यो। आजभोलि त मान्छे पनि नभएको सबै रहेछ। यता सबै हामी आउँथ्यौँ, यता यता सबै काट्थ्यौँ। ओ त्यहाँ तल रहेछ भाइहरू। माछा छैन यस्तो छ, के गर्नु। घाँस पनि रहेछ हौ अलिअलि। कुलान्डुबा रुम्बा ए अमला गाइस, ए अमला के अरे यो अमरा, यसमा चाहिँ अमरा, अमला त अर्कै हुन्छ यो अमरा। दबाई पनि हुन्छ हौ यो।
यता आउन, यता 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 यता
यता खोज्ने हो
यहाँबाट त्यहाँ के
कहाँ?
यता नौ
यहाँ खोज्ने साथीहरू। ओ त्यहाँ माथिसम्म माछा पाउने हो कि होइन? ए हेर्न एउटा खान्छस्
त्यहाँ थियो क्या
रानी बुढा भयो खा त।
ढेम्बु बुढाले
लु अब हामी काम गर्नु पर्ने छ साथीहरू।
खोला
ल ल अब काम गर्नु पर्यो। रे अब दुधे दुधे गङ्गा त गाइस, ममता दुधे गङ्गा त हेर्न गिली गिली चाहिँ भयो।
ए त्यता होइन क्या, त्यता झन् माछा हुन्छ, यता सिधा होला नि, यता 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 यता।
यता लानु हो,
अनि यत्रो सबै उछाल्ने माटो खै त कहाँ खन्ने हो त माटो?
ए पार भएर
यहाँ त सबै ढुङ्गा मात्रै हो। ल अब चाहिँ हामी माटो बोक्नुपर्ने हुन्छ साथीहरू, यतातिर खन्छ होला।
माछा
खोलाको लोकल माछा खान कहाँ सजिलो छ र साथीहरू, गाह्रो छ। ती ठुलो खोइ कुला रे ल्याइदिने हो बुढा भाइ, हाम्रो बुढा भाइ पनि आइपुगिसक्नु भयो।
वालोपट्टि रेमा हालेर
ए गाह्रो छ, यत्रो यत्रो ढुङ्गा कहाँ उचाल्न सक्ने हो के भरे।
उल्लोपट्टि जाल ओ
म त गर्दैन तिमी के हो मिल्दैन। क्या गाङ्ग्रा गाइस हामी चाहिँ यति गरेर भ्याएँ अब। ओ त्यहाँ सकिनै लाग्यो हौ। आया हो त्यहाँबाट लिएर आएको हामी चाहिँ उयो यतापट्टि खोज्ने भनेर। हो त्यहाँबाट ठ्याक्कै उही यहाँबाट सुन्ने रे। आया बाब्रे, मर्नु आँट्यो ममता। बुढा भए चाहिँ हो त्यहाँ खाजा खाँदै हुनुहुन्छ। कति गाह्रो हो के माछा मारेर खानलाई। गाइस हाम्रो मिसन कम्प्लिट हुन लाग्यो है। हाम्रो बुढा भए पनि कसिनु भयो बेसरी। यता ऊ यतातिर खोज्ने हामी चाहिँ गन्तव्यमा आइपुग्यौँ। गाह्रो छ माछा मारेर खानुलाई। साथीहरू अब सकिने आँट्यो। यहाँ चाहिँ तिर्पलले चाहिँ छेक्ने रहेछ पानी।
यो झावला काले टुकिलेछ कि
सुक्यो पानी।
सुकिसक्यो साथीहरू,
ओ माछा भाग्यो, माछा भाग्यो, हेर। असो दिस्या।
पानी सुकिसक्यो। गुड आइडिया, गुड। यसरी हो माछा खोज्ने भन्छु साथीहरू।
अब उयो त हेर्नु नि साथीहरू।
आम्बो
ओ त्यहाँ ओइ काछिनमा खोल्यो न। ओके च्याप्ला गाँडा छोड्यो के। यी यहाँ पनि छ है, यहाँ गढेर
यसरी है साथीहरू माछा खोज्ने आइडिया।
यी भाग्यो त्यसको बाजे।
बाल्टिन पनि लिएर आउनु है माछा हाल्न।
सुक्यो पानी त। अब यहाँ चाहिँ मजाले खोज्नुपर्ने हुन्छ साथीहरू। ए यता यता पो रहेछ हौ माछा। ओ यता बाजे ओ चाहिँ अर्को धागरे थाले आजाले छानले। ओए कसरी दौडेको यता। डोको थाप्नु भयो त्यहाँबाट, किनभने त्यहाँबाट माछा तलतिर नजाओस् नफुस्कियोस् भनेर है साथीहरू। आज चाहिँ मजा आउने भयो। यताबाट पानी लाएर कुलो बनाएर। अनि साथीहरू कसले यसरी माछा खोज्नुभयो पहिला पहिला कमेन्ट डाउन बिलो गाइस। मछली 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 मछली। यता आफ्नै दुनियाँ छ।
मलाई चाहिँ अब दिदी पाउँ बुढा भएपछि त्यसो खोला थाल्यो।
ऊ यहाँ यो माछा यहाँ च्यालाउनु न।
खै मालिक
भोटी हो भोटी।
ऊ इला इला भिसा ऊ
आछ निस्किएछ गएछ।
ऊ भोटी भोटी।
त्यता आएर न।
हुरी चल्न लाग्यो फेरि। छ्यापा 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 छ्यापा। कहिले हो माछा? यहाँ हिँडेको त देखेर माछा हिँडेको मात्रै देखेछ, समाउने बेलामा एउटा नि पाएन। गाह्रो छ, आज मिसन कम्प्लिट भएन साथीहरू। पानी यसरी आहा, यहाँबाट यति धेरै ल पर्क फर्काउँदा पनि यताबाट उत्तिकै आहा। बुढा
खुट्टा भएको
10वटा खुट्टा भएको आ निस्के पनि अचार बनाउन त हुन्थ्यो।
चार खुट्टे मात्रै निस्किएछ।
अब चाहिँ हाम्रो आजको दिन चाहिँ यहीँ गयो हो, माछा पनि पाएन। ए अब यतापट्टि पानी लगाइदिएँ।
माछा खोज्न आएर माछा पाएन भन्ने हो।
खै हाम्रो माछा हेरौँ न, खै खै। यी आजको माछा हिजोको भन्दा अलिकति धेरै।
अलिकति होइन, धेरै पनि धेरै। हिजो त यति थियो र त्यो पनि बिरालोले खाएर बसेको थियो। मेरो चप्पल खै गयो?
ए आजको माछा गङ्गाटा छ हौ धेरै जसो।
ल छिम चाहिँ इलाम बसाएपछि काने बुने
लिन हात ठुमो गऱ्यो क्या। ल बाई बाई खोला आजलाई। आज त हाम्रो बुढा भए पनि बेसरी कसिनु भयो थियो आन्टी। यहाँ के भन्छ अरे, माछा मारेर आउन साथ बुढी मैले खाजा बनाएर राखिदिनु भयो रहेछ। अनि यहाँ बोडी
बोडी मकै
बोडी अनि त्यहाँ मकै भुटेर राखिदिनु भयो रहेछ बुढी मैले। इसे निङ्क्याले ओइ इसे ओइ nga छाकुर्सानी उल क्या।
पाखराले खायो।
इला बेना गरेर
मकै अनि बोडी खानुपर्ने हुन्छ। ममता
मेरो लागि बनाएन,
टु मच हङ्ग्री।
मेरो लागि
लु अब खानुपर्ने हुन्छ है साथीहरू। कस्तो छ ममता? बुहारी नानी कस्तो छ? बाजी कस्तो छ? अर्ग्यानिक हो नि त फेरि है, अर्ग्यानिक हो नि त। यसरी हालेर नुन खुर्सानी।
अब आरामले खान्छु ल, मजाले टेस्ट लिँदै खान्छु। Bye bye.